डेभिड अनलाइन टिभीबाट भोलि वैशाख 30 गतेको लागि यो मतदान केन्द्र भानु जनमाध्यमिक विद्यालयमा हुँदैछ। अनि भोलि फुङलिङ नगरपालिका 4 को मतदान केन्द्र चाहिँ भानु जनमाध्यमिक विद्यालयमा हुँदैछ। अनि यो ठाउँ र लोकेसनहरू चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु। अनि यो जुन ताप्लेजुङको भानु जनमाध्यमिक विद्यालय हो। अनि यहाँ चाहिँ भोलि वैशाख 30 गते चाहिँ यहाँ मतदान हुँदैछ। अनि यहाँ जुन मतदान हुने केन्द्र यो ताप्लेजुङको फुङलिङ नगरपालिका मा पर्दछ यो भानु स्कुल। अनि तपाईँहरूलाई यो भानु स्कुल देखाइरहेको छु यो ताप्लेजुङको। अनि यहाँबाट चाहिँ मतदान केन्द्र हुँदैछ। अनि यहाँबाट चाहिँ तपाईँहरूलाई देख्न सकिन्छ, यहाँबाट चाहिँ मतदानहरू गर्ने केन्द्र देखिँदैछ। धन्यवाद। नमस्कार, म डेभिड अनलाइन टिभीबाट। हजुर नमस्कार। यहाँ ताप्लेजुङमा चाहिँ यो फुङलिङ नगरपालिकामा चाहिँ मतदान यो भानु जनमाध्यमिक विद्यालयमा चाहिँ जुन मतदान गराइँदैछ भोलि वैशाख 30 गते। अनि यहाँ हजुरको नाम चाहिँ शुभ नाम हजुर?
ऋषि भक्त पुर्जो, म जलस्रोत तथा सिँचाइ विकास डिभिजनको डिभिजन प्रमुख।
ए हजुर हजुर, मैले हजुर
मेरो चाहिँ यहाँ भानुजन मावि ख केन्द्रको मतदान अधिकृत हो।
हजुर अधिकृत ज्यू। ए नमस्कार हजुर, धन्यवाद। म डेभिड अनलाइन टिभीबाट चाहिँ तपाईँहरूलाई मैले केही सुझाव लिनुको लागि म चाहिँ डेभिड अनलाइन टिभीबाट आएको छु। अनि यहाँ चाहिँ कति नम्बरको यो ताप्लेजुङको फुङलिङ नगरपालिकामा चाहिँ कतिवटा वडाको चाहिँ यहाँ मतदानहरू गराइँदैछ?
यहाँ चाहिँ 4 नम्बर वडाको मात्रै।
4 मात्रै। भनेपछि 4 नम्बरमा तपाईँलाई यकिन थाहा छ यहाँको जनसङ्ख्या कति छ भन्ने कुराहरू?
ए म कहाँ अब यो खमा चाहिँ 700 झन्डै 80 81 जति 84 त्यस्तै छ।
ए हजुर हजुर,
म कहाँको चाहिँ
हजुरकोमा आएको चाहिँ मतदान गर्ने चाहिँ 700।
मतदान गर्ने जनसङ्ख्या भनौँ न, मतदाताहरू भनौँ न।
हजुर हजुर, हजुर हजुर, खुसी लाग्यो।
हजुर
अब यहाँ चाहिँ अब जस्तो कि ताप्लेजुङमा फुङलिङ नगरपालिकामा अघिल्लो मतदानमा चाहिँ अब कुनै पनि अब जुन समस्याहरू भएको थिएन भन्दा पनि बमहरू पड्काइएको थियो होइन।
हजुर हजुर।
अब यो समयमा चाहिँ तपाईँहरूकोमा कसरी सुरक्षाहरू चाहिँ निकायहरू चाहिँ खटाउनु भएको छ?
ए त्यसको लागि अब हाम्रो जिल्ला प्रहरी कार्यालयबाट 4जना यहाँ हाम्रो असै साहबको कमान्डमा, अनि 8जना चाहिँ हाम्रो यो म्यादी प्रहरी सहित 12जना खटिया छन्।
हजुर हजुर हजुर, 12जना। यो आज यो 29 गते चाहिँ यो वैशाख 29 गते चाहिँ यहाँ अहिले चाहिँ यहाँ बारबेरको लागि यो मतदानको लागि।
अब यो हामी त्यो लाइनको व्यवस्थाको लागि चाहिँ हामी खटिया छौँ हिजोदेखि, हिजो अस्तिदेखि नै।
हजुर हजुर हजुर, खुसी लाग्यो हाकिम साहब।
हजुर हजुर
अब जस्तो कि अब अहिलेको सुरक्षा निकायमा चाहिँ अब पूर्ण रूपमा चाहिँ अब सुरक्षा हुनुपर्छ।
हजुर
अनि अब जस्तो कि मतदान गर्दा आफ्नो स्वतन्त्रताले तरिकाले अब मतदान गर्नु पर्यो, कसैले पनि हस्तक्षेप गर्नु भएन भन्ने कुरा हो होइन।
हजुर
हामी चाहिँ म चाहिँ डेभिड अनलाइन टिभीबाट हो। अनि यो समयमा चाहिँ अब यो भानु जनमाध्यमिक विद्यालयमा चाहिँ अब भोलि वैशाख 30 गते चाहिँ मतदान हुँदैछ। अनि तपाईँहरूले चाहिँ अब यो ठाउँलाई चाहिँ अब पुरै सुरक्षाको लागि होइन, अहिले तपाईँहरूलाई भन्नै पर्दाखेरि चाहिँ सुरक्षा निकायबाट चाहिँ कहाँ कुन कुन बलबाट आउनुहुन्छ?
हजुर।
सुरक्षा चाहिँ कुन कुनबाट, जनपदबाट, सशस्त्र आर्मीबाट?
अब तिनैवटा हाम्रो सुरक्षा निकायबाट चाहिँ टाइम टाइममा चेक गर्न आइराख्नु भएको छ यहाँ, जस्तो जनपदबाट भयो, सशस्त्रबाट भयो, अनि त्यस्तै अब आर्मीतिरबाट पनि।
हजुर हजुर हजुर, धन्यवाद। हाम्रो सर अब अधिकृतज्यू हुनुहुँदो रहेछ भोलिको मतदानको है।
हजुर हजुर।
हाम्रो सरलाई यो समय दिनुभयो। अनि डेभिड अनलाइन टिभीबाट हजुरलाई केही भन्नु छ भने के भन्न सक्नुहुनेछ तपाईँले?
अब भोलिको चाहिँ अब म यहीँ अनलाइन टिभीबाट भोलि हाम्रो बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ मतदान अब हुँदैछ।
हजुर हजुर
त्यसमा चाहिँ समयमै सबै मतदाताहरू आइदिएर चाँडै मतदानमा चाहिँ भाग लिनु हुन सबै मतदाताहरूलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद, धन्यवाद सर, नमस्कार।
धन्यवाद है। अब यो बोल्ने अवसर दिनुभएकोमा के टिभी भन्नु हो, हाम्रो David online टिभीलाई पनि धेरै धेरै धन्यवाद।
David online TV, Thank you हजुर, नमस्कार, नमस्कार।
हस् हस् हस्, नमस्कार।
यहाँ डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले यो ठाउँ अवलोकन गर्नलाई यो श्री भानु जनमाध्यमिक विद्यालयमा चाहिँ आएर चाहिँ यहाँ हाम्रो अधिकृतज्यू भोलि जुन वैशाख 30 गतेको अधिकृतज्यू हुनुहुन्छ अनि उहाँले चाहिँ अब सबै कुराहरू स्पष्ट रूपमा दिनुभएको छ। यो ठाउँमा चाहिँ शान्तिपूर्ण वातावरणमा चाहिँ अब मतदानहरू हुन्छ अनि सबै जनताहरू चाहिँ जुन नगरपालिका 4मा चाहिँ जनताहरू चाहिँ समयमा आएर चाहिँ मतदान गर्नुहोला भनेर चाहिँ उहाँले यो डेभिड अनलाइन टिभीमा मार्फत अनुरोध गर्नुभएको छ तपाईँहरू मार्फत। अनि त्यसैले गर्दाखेरि यो समयमा उहाँले यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद, thank you. यो तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो ठाउँलाई यो अवलोकन गर्न देखाइरहेको छु। अनि यो भानु जनमाध्यमिक विद्यालय हो, यो ताप्लेजुङको फुङलिङ नगरपालिकामा पर्दछ। अनि यो ठाउँलाई तपाईँहरूलाई यो मतदान हुने ठाउँहरू देखाइरहेको छु। अनि समयमा तपाईँहरूले चाहिँ आएर मतदान गर्न सक्नुहुनेछ। डेभिड अनलाइन टिभीबाट यो समय तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि कसरी मतदान गरिन्छ भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ। धन्यवाद।